ओहो प्राविधिकजी, आमामा के हो त यार सबेरे सबेरे।
ए बसी बस।
ए हातमा चाहिँ के लिनु भएको सरले? हातमा के लिनु भएको?
ए त्यहाँ कसको झरेको रहेछ,
खोइ ए
500 रुपियाँ झरेको रहेछ।
है
अन्त
ल सर गुड मर्निङ, नमस्ते, शुभ बिहानी।
पर्ख पर्ख सुरुबाट फेरि गर्ने कि अलिक इनर्जी नै आएन।
ल फाइनली साथीभाइहरू हाम्रो चाहिँ फेरि पुनः भेटघाट भइसकेको छ। प्राविधिकजी आज फेरि पानी पऱ्यो नि त सर।
ओहो गुड मर्निङ है, गुड मर्निङ। पानी परेर के यतै हिलो उतै हिलो भएको छ, तर घाम अनुसार त पानी आएको ठिकै पनि हो।
त्यही त है, हिजो अस्ति साह्रै गर्मी भएको थियो।
हिजो अस्ति धेरै गर्मी भएको थियो, आज चाहिँ 3 बजीबाट पानी सुरु भयो। अहिले चाहिँ पानी उग्रेको छ। आजको भ्लग के कस्तो हुन्छ हामी तपाईँलाई देखाउने नै छौँ।
ल हजुर हेर्दै गर्नु होला है त।
ल हामीसँगै बस्नु होला है।
लेट्स ल यहाँ त हिलो हिलो भएछ पानी पानी यार। ओहो के छ केटाहरूको खबर यार।
बर्खा भइरहेको थियो दसैँको बेला होइन, झरी भएर होइन, बिहानी बिहानी हामी एकदमै चुपचुप्कै बसिरहेको लुका छिक्नु एकदम।
ठिक छ नि अरू। ल है त ल गाइसहरू अब हेर्दै गरौँ है त यहाँ हाम्रो गाउँघरमा केटाहरूको हालखबर के छ कस्तो छ। ओ केटा हो के छ यार। ल welcome छ सबैजनालाई हाम्रो चाहिँ भ्लगमा। रमेश यादव के बहुत दिन के बाद आए अपना के अपन के हम भ्लग में देखा रहल छी। की छै हालचाल? ठिक छै। ओइ मनोज भतिज let's hello गरेँ, के छ? ठिक छ नि?
ठिकै छ।
दसैँ लागिरहेछ नि है?
दसैँ लागिरह।
आएकोदेखितिर दसैँ छुटिरहेछ नि, लागेछ है।
ए लाग्यो लाग्यो।
ल कति के छ अनि यहाँ भ्युवर्सहरू सोधिरहेछ मनोज भतिज इन्डियाबाट आइसक्यो भनेर सोध्दैछ।
अँ आइसक्यो, बर्बाद भइसक्यो।
ल
गाह्रो पनि भयो।
ल ल इन्जोय गर्दै गर्दै त। ल है गाइजहरू अब यस्तै छ हाम्रो गाउँघरतिर। कता प्राविधिकजी?
चलो चलो।
ओ प्राविधिकजी कता हो सर? ए हिलामै भइसक्यो यार,
कुशल कुशल लाभा छ। कुशल बम छ।
A few moments later.
पानी परेर त रहेछ त सर, छाता ओढिराख्ने र।
होइन छाता ओढ्नै पर्छ,
ए ओहो ल हजुर सर अलि पानी रहिसक्यो। अब के छ कसो छ यसो हाम्रो चाहिँ भ्युवर्स महानुभावहरूलाई।
सल्लाह हुँदैछ के।
ए ल यता आउनुहोस् न सर। अब हामी कता फेरि सुँगुर हेर्न जाने? अब सुँगुर
ए नहेरौँ त्यो सुँगुरको त्यो थुतुना कति हो
हो। ए ल कता हो नानीहरू? ल भागिसक्यो त।
हुँदैन।
प्राविधिकजी पानी पर्न चाहिँ छोडिसक्यो, छाता हामी ओढिराख्ने के हो?
छातालाई सुकाएको।
ए ल सर अब हाम्रो भ्लगको बारेमा थोरै जानकारी दिनु न हामीले अब जतिसम्म।
अब भ्लगको बारेमा अब के, अब नानीहरूले आज भ्लग गर्ने भनेको छ। अब नानीहरू कुन कुन कता कता गएको छ, अब सायद भयो भने आज हामी नानीहरूको भ्लग गरेर, योभन्दा पहिला पनि हामीले आफ्नै गाउँघरको नानीहरूको भ्लग गरेको थियौँ है।
ए ए
अब नानीहरूले नि अब त्यो दसैँ विशेषको चाहिँ भ्लग गर्ने चाहना गरेको छ।
ए
अब भयो भने अब आज नानीहरूको भ्लग चाहिँ हामी गर्नेछौँ।
ए ल ल जाउँ त, छिटो छिटो गरौँ सर, फेरि टाइम अलिकति म्यानेज गर्न गाह्रो हुन्छ।
होइन अब नानीहरू पनि अब कता कता गएको होला, कोही आफ्नो कामतिर होला, कोही साथीहरूसित सल्लाह गर्दै होला, ल आज चाहिँ हामी भ्लग गर्ने भनेर। त्यही भएर अब एकछिन वेट गरौँ, ल भयो भने आज नानीहरूको भ्लग गरेर चाहिँ अब तिनीहरूको पनि अब एउटा चाहना है, नानीहरूको चाहिँ भ्लग हामी आज गर्छौँ।
जुन फुल्यो आकाशमा फुल फुल्यो वनमा, फुल जस्ती मेरी माया बसिदेऊ न मनमा।
हामी नै आउनु,
कसरी सर? यता हेरौँ।
पैसा आज छैन त भोलि त पैसा होला नि त।
ए फुपूलाई के हो फुपू?
ए छड्के गाडी थियो अनि
ए
हिजो अप्सन गरेर आएको बुट्टालाई।
ए ल प्राविधिकजी, ऊ यहाँ दाजु पनि ल है भन्दैछ। ल दाजु ल प्याउ राख ल ल
ल छैन यिनीहरूको खाँच छोडिदेऊ।
ल है हजुर हामी चाहिँ गाउँघर घुमघाम गर्दै यसो रमाइलो चाहिँ महसुस गर्दै हिँडिरहेछौँ। के हो घर लिपलाप हो? ओहो यस्तो पानी परेको बेला पनि घर लिपलाप भइरहेछ यार। कता हो ज्याक ब्रो?
यहाँ टिका लाउने मान्छे हात काट्छ र लाउने मान्छेको निधार काटिन्छ।
ओहो ल के हो यसले मासु काट्यो क्या यार?
बुझे? मलाई टोप्रे टोरेको यहाँ नाच।
के को मासु काट्यो? ओइ ल लोकल, ल ल ल ल ल ठिक छ है।
ला लोकल हानिदिएको यार, कहिले काहीँ यसो लोकल खाने मन होइन, दसैँ लागिसक्यो नि त।
आमा उहाँ त ल ल ल हाम्रै नानी लैबरी लै लैबरी लैबरी। यहाँ माटो तयार अवस्थामा छ घर लिपपोत गर्नको लागि। पानी परेर अलिकति हिलामै भएको अवस्था छ। अब यो पानी रहन्छ, त्यस पछाडि चाहिँ अलिकति घाम लागेपछि सरक्क हुन्छ। प्राविधिकजी गाडेर पनि हिँडिरहनु भएको छ। प्राविधिकजी कस्तो फिल कस्तो भइरहेको छ यहाँलाई आज?
ए फिल हुन र यो टोलमा हेर्दा जहिले पनि खेल्दै खेल्दै मात्रै हो, चिप्लेर लड्ने कि भन्ने डरले यसो साइडबाट हिँड्दैछु।
ए त्यो त दसैँमा घर लिप्ला भइरहेको छ।
अब हेरौँ, अब दसैँमा अब चेलीबेटीहरूले आफ्नो घरहरू लिप्दै रहेछ है।
यता पनि घर लिप्ने कार्यक्रम पनि भइरहेको छ।
घर लिप्नको लागि गोबर चाटा छिटी
ठ्याक्कै फेरि यतिखेर पानी पर्दै होइन सर? पानी है के बगाउने गरी?
होइन, पानी त अझै आयो भने महिनाभरि पानी आइदियो भने होइन, महिनाले यस्तै छेलेर गयो।
ल है ल, पैनीमा पानी पनि आइरहेको रहेछ त सर, बाढीको पानी। ल गाइजी बाढीको पानी ठ्याक्क। ओहो मनोज भतिजी यार, मनोज भतिजी रिसायो, जुत्ता यहाँ क्लिन गरिदिएर। त्यही त किन रिसाएको यहाँ भ्लगमा नि यसो दिनु पऱ्यो नि त यार, हामी यहाँ।
रिसाएको होइन कि यहाँ जुत्ता
के केही हुँदैन नि,
ल के त्यही त नि, मनोज भतिजीले यहाँ जुत्ता सफा गरिदिएर रहेछ।
उहाँ झाडु लाउँदैन त्यसले।
कताको यात्रा हो? कतै जान लाग्यो? ए ल मनोज भतिजी यहाँ जुत्ता क्लिन गर्दो रहेछ, झनक्क रिसायो पनि होइन सर?
जुरुक्क उठ्यो भने
ए यता के हुँदैछ? हर हिसाब हो कि अब?
साफ हुँदैछ।
ए ल ल दसैँ दसैँ लाग्यो अब दसैँ, त्यही त।
अब दसैँ लाग्यो, हरिसाब गरेर मासु खानु पर्यो।
ए ल त ल। अहिले के पानी परेर यो घर लिप्ने कामहरू चाहिँ अधुरै हुने भयो नि सर। यता दाइहरूकोमा पनि ए पिँढी मिलाउँदै रहेछ यहाँ बेरा घेरा। ए ल है हजुर, हामी त फेरि नाङ्लो बनाउने ठाउँमा आइपुग्यौँ। ए यहाँ दाइ नाङ्लो बनाउँदै हो दाइ। ल है ल, ठ्याक्क ठुक्क खाटुक कुटुक पारेर उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। ऊ दाइ उहाँ आइसक्नु हो, यहाँ दाइलाई बोलाउनुलाई। अनि मे हिले त ठिकले।
हो ए यसो त्यही हो, यसो नाङ्लो साङ्लो बनाएको हेर्न आएको हो हामी पनि।
ए ए अनि दाजु के छ खबर?
ठिकै छ एकदम। दसैँको अब लगभग हामीलाई दसैँले नजिकै
आज पानी परेको छ, हिले हिले।
छोइसक्यो? अनि भाले यहाँ बाँधिरहेको छ त के हो?
आइसकेको छ। यो भाले अब दसैँमा घर पूजाको लागि हो।
ए
अनि
सब यहाँ त भाले पो रहेछ त नि हौ।
ए ल यसलाई काटेर खानु, झरी बनाउने हो कि,
हातलाई हाम्रो कुल देवताले।
ए
झरी बनाइदिने हो क्या। दसैँलाई राख्नु हुँदैन, दसैँ त अब हिले दसैँ होला
नहालै फेरि म मेरो चाहिँ नहाल।
ल ल हजुर यस्तै छ है त सर।
किन राम्रो भिडियो हाल्दा के फरक पर्छ?
सर के छ अनि के भन्न चाहनुहुन्छ? अब हामी अन्तिम चरणमा छौँ, आज गाउँघर घुमेर भ्लग हामीले देखाइहाल्यौँ
गाउँघरको भ्लग पनि गरिसक्यो। अब नानीहरूको छ एउटा बाँकी होइन, नानीहरूले धेरै इच्छा गरेको छ भिडियो गर्ने भनेर।
मलाई थाहा छैन यार, दुनियाँले हेर्छ।
अब नानीहरूको चाहिँ अब एकछिनपछि नानीहरूको आज हामी भ्लग गरेर त्यो भ्लगलाई चाहिँ आज चाहिँ यतिमा सिध्याइदिन्छौँ।
है।
सकेसम्म नानीहरूको चाहिँ गर्ने, एकछिन टाइम चाहिँ लाग्छ होला।
ए ल ल त ल। ए यहाँ हाम्रो दाजुको चाहिँ यहाँ बाख्राको खोर बनाइरहेको छ। अन्त यसपालि दसैँमा खसी ससी छैन?
बोको छ।
ए के बोको हान्दैन? ए यो त यता त ढल्ने आँटिसक्यो त हौ, यो त घर्याप जाला नि फेरि। ल दाईको चाहिँ यहाँ बोको छ अरे, खोइ कतापट्टि बोको? ल प्राविधिकजी गाउँघर घुम्यो, एकदम रमाइलो होइन, दामी एकदम अर्ग्यानिक खालको feel, typical village life style हाम्रो होइन सर?